PNP Media for unlimited entertainment and news.
मंगलबार राजधानीमा एक कार्यक्रम आयोजना गरी चलचित्र फेरि फेरिको शुभ मुहूर्त गरिएको छ।
Clap in. Camera. Clap out.
फेरि फेरिको सफलताको।
Action.
ल यो दुईटा गालामा फेरि फेरि मै खाइदेऊ।
यत्रोजना अगाडि त मलाई लाज लाग्छ। आँखा चिम्म गर नि त।
खै त, खै त, योचोटि त काउकुती लागेन त। ए थु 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 थु, के हो यो?
सञ्चारकर्मी दिनेश डिसीले सञ्चालन गरेको उक्त कार्यक्रममा चलचित्र फेरि फेरिका निर्देशक पुरन थापा, निर्माता निरज थापा, चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेल, चलचित्र निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी, चलचित्र विकास बोर्डका सदस्य उत्तम केसी लगायतको उपस्थिति रहेको थियो। माता वसुन्धरा मुभिज प्रणालीको ब्यानरमा बन्न लागेको चलचित्र फेरि फेरिका लेखन तथा निर्देशन पुरन थापाले गर्ने भएका छन् भने यसका निर्माता निरज थापा हुन्। चलचित्र फेरि फेरिमा अर्पण थापा, ऋचा शर्मा, लय सङ्ग्रौला, ओम प्रतीक गुरुङ, पुरन थापा, ध्रुव कोइराला, धर्मेन्द्र आचार्य, एलिना बास्कोटा, विकास चापागाई, रश्मि पाण्डे, सोनिका बास्तोला, राम बुढाथोकी लगायतका कलाकारहरूले अभिनय गर्ने भएका छन् भने बाल कलाकारमा एन्जल राई रहेकी छिन्। विकास चौधरी र पुरन थापाको सङ्गीत रहने उक्त चलचित्रमा रामचन्द्र काफ्ले, टीका प्रसाई, रनक बस्नेत, एनी श्रेष्ठ लगायतका गायक गायिकाहरूको स्वर रहने भएको छ। रामजी लामिछाने र सुरेन बसेलको नृत्य निर्देशन रहने उक्त चलचित्रको द्वन्द्व निर्देशन भने एनबी महर्जनले गर्ने भएका छन्। कमेडी जनरामा निर्माण हुन लागेको चलचित्र फेरि फेरिलाई सुरेश बज्राचार्यले छायाङ्कन गर्ने भएका छन् भने सम्पादन विपिन मल्लले गर्ने भएका छन्। कमेडी जनरामा निर्माण हुन लागेको चलचित्र फेरि फेरि नेपालमा पहिलो पटक S35 सेन्सरयुक्त अत्याधुनिक प्रविधिको रेड इपिक W helium 8K क्यामेराबाट खिचिँदैछ। कार्यक्रममा उपस्थित चलचित्र फेरि फेरिका निर्देशक पुरन थापाले चलचित्रको बारेमा आफ्नो भनाइ यसरी राख्नु भएको थियो।
अब मैले फेरि पनि एकचोटि फेरि फेरि नामकको चाहिँ हास्य प्रधान चलचित्र चाहिँ तपाईँहरू माझमा ल्याउने प्रयास गर्दैछु र यसलाई चाहिँ एउटा भनौँ न पहिलोचोटि नेपालमा 8K प्रविधिको क्यामेरा प्रयोग गरेर यसलाई खिच्न लागेको छु। र फिल्मको बारेमा भन्नुपर्दाखेरि यो एउटा कमेडी जोनरको फ्यामिली ड्रामा हो र यसलाई म यो पनि भन्छु कि एउटा नारी प्रधान चलचित्र भन्न रुचाउँछु। र बाँकी विवरणहरू त अब पछि फेरि हामी प्रेस मिट पनि गर्छौँ, त्यसमा म जानकारी गराउने नै छु र समय छोटो छ, त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। नमस्कार।
कार्यक्रममा उपस्थित चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले चलचित्र फेरि फेरिलाई शुभकामना मन्तव्य दिनुभएको थियो।
सबैभन्दा पहिला चलचित्रको आज माता वसुन्धरा मुभिज प्रालीको ब्यानरमा निर्माण हुन गइरहेको चलचित्र फेरि फेरिलाई निर्देशन गर्दै हुनुहुन्छ पुरन थापाज्यूले र उहाँकै प्रस्तुति छ। निर्माता निरज थापा, अघि उहाँकै सुपुत्र हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ। यसरी जो सिनेमा क्षेत्रमै लगन राखेर एउटा सिनेमा क्षेत्रमै कलाकारिता गर्दै आउनु भएको उहाँले धेरै वर्ष अगाडि उहाँका धेरै हास्य श्रृङ्खलाहरू पनि मैले हेर्ने मौका पाएको थिएँ र तपाईँहरूले अवश्य पनि हेर्नु भएको छ। त्यस बिचमा आज उहाँले जुन चलचित्र निर्माणको जमर्को लिएर आउनु भएको छ, यसको लागि हामी सबै इन्टायर फिल्म इन्डस्ट्रीले नै साथ दिनुपर्छ। कुनै पनि सिनेमा सफल हुनु भनेको सिनेमासँग जोडिनु सम्पूर्ण व्यक्तित्वहरूको सफलता हो त्यो। त्यसैले गर्दा एउटा सिनेमा हिट भएपछि मात्रै त्यसको एउटा सानो स्पट बोयदेखि लिएर डिरेक्टरसम्म, कलाकारदेखि लिएर सम्पूर्णले मात्र बल्ल त्यो सिनेमा हिट भएपछि मात्रै त्यो व्यक्ति हिट हुन्छ। त्यसैले सबैको साथ समर्थन सिनेमाले पाउनुपर्छ। त्यसको लागि हाम्रो तर्फबाट पनि साथ समर्थन रहनेछ। त्यसको साथसाथै शुभकामना पनि। यहाँ मैले भर्खर देखेँ एपिक 8K camera आएको, खुसी लाग्यो। जस्तै आजभन्दा झन्डै 9-10 वर्ष अगाडि 2008मा मैले एउटा रेड क्यामेराको भित्राएको थिएँ नेपाल इन्डस्ट्रीमा। त्योभन्दा सायद मलाई अहिलेसम्म मैले रिसर्च गर्दाखेरि भेटेको थिइनँ। म बिफोर इन्डिया थियौँ हामीहरू, बिफोर इन्डिया हामीले रेड क्यामेरा नेपालमा भित्राएको र 4K 5K 6K हुँदै आज 8K सम्म आइसकेको छ। खुसी लाग्छ प्रविधिले फड्को मार्दै गइरहने काम उनीहरूको हो र त्योलाई फड्को मार्दै त्यो प्रविधिलाई एब्जर्ब गर्ने, हामीले त्यसलाई चाहिँ एडप्ट गर्ने काम चाहिँ हाम्रो हो। त्यसमा मलाई एकदमै खुसी लागिरहेछ। यसमा यो यही भन्न चाहन्छु कि जसरी फिल्म मेकिङ क्यामेराको प्रविधि चेन्ज हुँदै गइरहेछ, फिल्म मेकिङको प्रविधि सम्पूर्ण चेन्ज भइरहेछ, तर अझै पनि स्टिल सिनेमा थिएटरमा एचडीबाट सिनेमा देखाइराखिएको छ, जो कि टुके पनि होइन, एचडीबाट सिनेमा देखाइराखिएछ भने हामीले 8Kबाट खिच्छौँ, त्यसलाई झारेर 2Kमा झार्छौँ, 6K हामी फ्याँक्छौँ। दुई चारवटा हलमा अहिले 4Kसम्म जडान भएको छ भने त्यसलाई पनि 50% फ्याँक्छौँ, फ्याँकेर 4Kमा लिएर आएर सिनेमा देखाइरहेछौँ र त्यसबाट पनि फेरि हामीले अलमोस्ट 60-70% फ्याँकेर 2Kमा आएर सिनेमा हल धेरै जस्तो सिनेमा थिएटरमा छ भने म यो भन्छु कम्तीमा पनि हो प्रविधि सिनेमाको प्रोजेक्ट पिक्चरेसन र खिच्नु र प्रेजेन्टेसन गर्नु अथवा प्रस्तुत गर्नु अथवा सिनेमा देखाइनुमा फरक छ। त्यसले गर्दा 2Kसम्मलाई पनि डिजिटल सिनेमाले लाइसेन्स दिएको छ। डिजिटल सिनेमा 2Kसम्मलाई भनिन्छ, जसलाई डी सिनेमा र ई सिनेमा भनेको इकोनोमिक सिनेमा, जसलाई चाहिँ एचडी हो, एचडी हो। त्यसले गर्दाखेरि म यही चाहन्छु।
त्यसैगरी कार्यक्रममा उपस्थित चलचित्र विकास बोर्डका अध्यक्ष निकिता पौडेलले चलचित्र फेरि फेरिलाई शुभकामना मन्तव्य दिनुभएको थियो।
फेरि फेरिको टिमलाई, भर्सटाइल एक्टर ऋचा र अर्पणलाई म कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस दिन चाहन्छु। र अहिले यो खालि फिल्मको मुहुर्तमा आएको भएर म फिल्मको मात्रै कुरा गर्न चाहन्छु होइन। सो त्यसैले एन्टायर टिमलाई चाहिँ बेस्ट विसेस अनि गुड लक। Thank you.